सेवा साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ सुस्मिता राई होङचिङ युट्युब च्यानलको नयाँ भिडियोमा। आजको दिन चाहिँ कस्तो भिडियो छ भन्दाखेरि चाहिँ फुपू भदैनीको कम्बो सेट छ, हिँडेको छ होइन। फुपू भदैनी एकदम सँगै हिँडेको छ। हामी चाहिँ यो ठाउँमा आएर भिडियो स्टार्ट गरेको थियौँ। म चाहिँ कत्रो तर्सेँ के। अनि हामी चाहिँ हिजोको दिन चाहिँ भोजपुर आएर थियौँ, यसलाई हस्पिटल लिएर होइन। अनि गाडीले मातेर लोथ थियो, भिडियो बनाउनु मन लागेको थिएन, भिडियो बनाएको थिइनँ। अनि आजको दिन चाहिँ हामी फुपू भदैनीको प्लान हिँडेर जाने, किनकि फुपू पनि मात्ने, भदैनी पनि मात्ने, त्यत्रो बेरसम्म त बरु हिँड्दै हिँड्दै बिस्तारो बेलुकासम्म पुगिन्छ भनेर हिँड्दै हिँड्दै जाँदैछौँ। अनि हामी चाहिँ यो माथिको बाटो हिँडेको, अनि त्यति अलिक छिटो छ नि त। अनि यस्तो यो ठाउँमा भिडियो स्टार्ट गरेको, खोकी पो लाग्यो त। अनि अब आजको भिडियो हेरेर, फुपू भदैनीको भिडियो हेरेर सबैजनाले इन्जोय गर्नुहोला। हामी रमाइलो रमाइलो कुराकानी गर्दै जानेछौँ।
आफ्नो चाहिँ झोला चुच्चिएन।
यो मेरो भदैनीको चाहिँ ब्याग हिजो चुटिएर होइन, हामीलाई थाहा थिएन यो मक्किएको छ भनेर होइन, चुटिएर अनि त्यो धागो किन्नु खोजेको कहीँ पाएनौँ, अनि थाहा नै पाएन, त्यो धागो पाउने खुल्लै थिएन दोकान। ल यस्तै यस्तै छ। अब हामी यो पार्टीमा आएर भिडियो स्टार्ट गर्दैछौँ, खोल्सामा आएर।
तर अघिको मान्छे चाहिँ खतरा हो कि है। तर थोरै टाइम भए त हुन्छ नि उहाँबाट होइन आउनु हो, आएको छ आएको छ गएको छ गएको छ क्या, कस्तो हातै पक्रिनु नै हुँदैन, बाइक कुदिने रहेछ।
ए अँ, त्यो चाहिँ एउटा बाइक कुदाउने भाइ थियो कि, त्यसले चाहिँ हात चाहिँ गोजीमा लाएर बाइक कुदाउँदै थियो अरे, अनि छक्क परेको अरे, यो स्किल देखाएको नि। ल
हामीलाई घर लडेको भए चाहिँ म एकछिन मजाले हाँसिदिन्थेँ।
अँ हाँस्तिस्। ल अब चाहिँ बाई बाई। भदैनीको यस्तो छ आजको लुगा, मेरो यस्तो रहेको छ। अनि फुपू भदैनी हिँड्दैछौँ, यो पार्टी आयो। अब यहाँदेखि चाहिँ हामी कहाँ जाने, उँधो जानुपर्छ।
यता आउँदो बाटो चाहिँ अब यस्तो होइन, अब चाहिँ अर्कै बाटो छ।
हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्छौँ, किनकि मलाई अनुकाले यो बाटो हिँडाइरहेको थियो क्या, अनि सो तल रोडमा निक्लिन्छ होला अवश्य पनि, यो बाटो जानेछौँ। बाई बाई गाइज, रोड छोडेको हेर्न सक्नुहुन्छ गाइज, दुइटै गयो फट्काइ, फटाउने चाहिँ यो।
के गर्नु मैले?
हामीलाई थाहा थिएन कि यति धेरै यो मक्केको छ यो ब्याग भनेर थाहा थिएन क्या। अनि अब कसरी बोक्ने होला सिधा
म चाहिँ यो बोकेर जान्छु।
अँ यो ल हेर यहाँ हेर्नु नि, यहाँ
तर मेरो पेनहरू मात्रै छ हौ,
कम्ती गरौँ छ त।
के गर्नु अब?
हामी चाहिँ यो बाटो जाँदैछौँ, यस्तो छ क्या जङ्गलको बाटो। यो बाटो चाहिँ मलाई अनुकाले हिँडाइरहेको थियो र अनि चिन्दछु अलिअलि। बाई गाइज, अहिले हामी अब यसलाई म्यानेज गरेर बोकेर जानेछौँ।
फाइनली हामी चाहिँ यहाँ तल आइसक्यौँ। अनि देख्नु सक्नुहुन्छ फुपूले चाहिँ कति धेरै भारी बोकेर आउनु भइरहेछ। झोला चाहिँ अलिकति बाँकी थियो नि त, त्यो पनि चुट्यो। अनि फुपूलाई छोडिदिएर मैले चाहिँ आएको अगाडि अगाडि। अनि मैले चाहिँ यति मात्रै बोकेको छ। यहाँ चाहिँ यही क्र्याकर, पोटेटो क्र्याकरहरू मात्रै छ। अनि त्यहाँ माथि चाहिँ कस्तो क्लियर नै नआउँदो रहेछ नि त नि।
टुमा लग न।
यहाँनिर चाहिँ टेम्के डाँडा देखिरहेको छ क्या, यो चाहिँ टेम्के डाँडा हो अरे, मैले चाहिँ थाहा छैन, चिन्दैन पनि। फुपू चाहिँ अगाडि अगाडि जानुभयो है। अनि यो फुपू कुन ठाउँ हो? के
होइन
म चिन्दैन यो ठाउँ, म त गाडीमा मात्रै हिँड्ने हो, म त चिन्दैन, म त यो कहिले नहिँडेको बाटो जस्तो लाग्दैछ। अनि
फुपूलाई चाहिँ यत्रो भारी बोकेर
कति नै छैन, त्यहाँ के छ र? कपडाहरू त छ।
फेरि उकालोमा त भँदैनी बोक्ने हो नि त।
बोकेर बोकेर म त सक्दैन। तर मेरो यो हात के साह्रो दुखेको?
भन्छ नि
यहाँनिर विद्यालय रहेछ, कहाँ छ विद्यालय?
यहाँ मुनि छ हौ,
यो यहाँ चाहिँ विद्यालय पनि रहेछ, मलाई चाहिँ थाहा थिएन हौ।
मैले दिएछु क्या।
म त यहाँ त कहिले नि होइन, बाटो कताबाट हो मलाई त थाहा छैन।
उँधो जानु कि उता जानु पऱ्यो?
फुपूले चाहिँ यति सामान बोक्नु भइरहन्छ, मेरो चाहिँ जम्मा यति हो, यति यति हो।
अनि त्यो झोला चाहिँ अघि बाँकी थियो नि, त्यो पनि सबै गयो के, त्यही भएर अनि मैले चाहिँ यति मात्रै बोकेको, फुपूलाई त्यो बोकाइदिएर आयो। औँला भाँचियो, औँला भाँचियो। आइएम भूत भन्दै के। बाटो कता हो चिन्नुहुन्छ? म त चिन्दैन है।
सुन्नु न, त्यहाँदेखि ए के अरे यो मुनि बर भएको ठाउँमा जाने बाटो यो मुनिको जान्छ कि जाँदैन? यहाँ तल मुनि रातो माटोहरू छ नि, त्यो बाटो यो जान्छ कि यो जान्छ? यो मुनि बाटो? ए हजुर।
फुपू चाहिँ बाटो चिन्छु चिन्छु भन्नुहुँदै थियो, त्यही भएर हिँडेर आएको। लास्टमा बाटो चिन्नु हुँदैन रहेछ कि, अनि सोध्नु हुँदैछ यहाँ अङ्कल आन्टी त भन्नु होला होइन, उहाँहरूले देखाइ भनिदिनु भयो। अनि यहाँ स्कुलबाट जानु कि कता के भन्नु हुँदै थियो। अनि कस्तो साह्रो सुहायो हौ फुपू, एउटा हात खाली भयो, खोइ खोइ यो लगाऊ, एउटा हातमा सुहाउँछ कि अलिक, एउटा हात अलिक खाली भयो कि, रित्तो हात राख्नु हुँदैन अरे। अनि यहाँ चाहिँ बर रहेछ, माथि नि एउटा बर थियो। अब त झन् साह्रै सुहायो। ओ मलाई चाहिँ यत्रो भारी बोकेर फुपू चाहिँ जम्मा त्यति बोकेर हिँड्नु हुँदैछ हौ, लाज पनि छैन यो फुपूलाई। भदैनीलाई यसो ऊ गर्नु त छैन, कहाँ हो कहाँ, आफू चाहिँ यति यति भारी बोकेर, यति जम्मा यति बोकेर मलाई चाहिँ यत्रो बोकाइदिइरहनु भएको छ हौ।
हाम्रो घर जाने बाटो कहाँ छ कि अनि
यता चाहिँ बरै बर रहेछ। अनि
हामीले नि तल केरा किनेर खाएको पो त हिँड्यो अगाडि। ए मेरो यस्तो देखिन्छ
त्यहाँनिर फुपूको त के नै छ र त्यो दुईवटा झोलामा जम्मा लुगाहरू त छ। अब हेर त यसमा त यहाँनिर त कति धेरै खानेकुरा छ, कति गरम गरम छ। पारीको भ्यू चाहिँ यस्तो छ। त्यो मैले अघि बनाएको थिएँ नि फुपू, टेम्केको भ्यूवाला भिडियो नबनेको रहेछ क्या।
क्या भन्नु त।
खास टेम्के चाहिँ यहाँ रहेछ के, देखिँदा त देखिँदैन, देखि त देखिँदैन त। अनि यहाँनिर
यहाँ हेर्नु नि यसलाई, यसको पालो क्या अब ब्याग बोक्ने, अब मेरो भिडियो बनाइदिने पालो। यसले मेरो जे पायो त्यही बोलेको थियो होइन, अब यसलाई म बोल्छु। हेर्नु नि यहाँ हिँडेको, म चाहिँ यहाँ माथि छु, यहाँबाट पुगिसकेँ, म चाहिँ यहाँ छु। साथीहरू मैले देखाइदिएँ नि भदैनी कसरी हिँड्थ्यो, कस्तो क्या यस्तो भयो क्या ब्याग नि, यो ब्याग चुटिन्छ भन्ने हामीलाई थाहा थिएन क्या। अनि राम्रो थियो नि त यो ब्याग, अनि उस भदैनीको कपडा त्यहाँ, अनि मेरो कपडा यसमा बोकेर हिँडेको मान्छे बजारमै झऱ्यात्त च्यात्यो अलिकति, अनि फेरि कसेर बाँधेँ होइन। त्यसपछिबाट त यहाँ आउँदा ओर्दा त राम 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 देख्नुभयो होला नि हालत, यस्तो बिजोग भयो। सियो धागो नि छैन, अब होस् त्यतिकै पुग्ने हो, म्यानेज गर्दै गर्दै। अहिले चाहिँ जङ्गल गाडीमा छु म चाहिँ गएको। गाइजहरू हेर्दै गर्नु होला हाम्रो फुपू भदैनीको कमेडी कमेडी घरिघरिको भिडियो आउँछ।
ठ्याक्कै हामी चाहिँ यहाँनिर के ठाउँ हो यो ठाउँको नाम चाहिँ रातमाटे हो यहाँको त, तर क्यामेरामा चाहिँ राम्रो नदेखिँदो रहेछ, तर यहाँनिर चाहिँ खतरा रातो छ है।
रातमाटे होला, के छ त रातो माटो?
यहाँनिर माथिबाट हेर्दा त कस्तो दामी देखिँदै थियो। अनि हामी यहाँ आइपुगिसक्यौँ। यहाँनिर बर पनि छ, फुपू चाहिँ जानुहुँदैछ। वरिपरि यस्तो छ ठाउँ। अनि म चाहिँ ठ्याक्कै यहीँ माथि आइपुगिन्छ होला भनेर के सोचिरहन्थेँ, तर यहाँ तल आइपुगिँदो रहेछ के। अनि ए फुपू पर्खिनु न, म नि आउँदैछु। हामी कहाँनिर बिसाउने हो? ओ यहाँ बस्ने ठाउँ नि रहेछ। होइन म यस्तो गाडीले माथि हुन्छु, मलाई त यो त जिन्दगी नआएको ठाउँ जस्तो लाग्दैछ। हुन्छ। अनि यहाँबाट खोला कति टाढो छ? पालुवाको बाटो जस्तै लाग्यो। म त कहाँ कहाँ के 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 भन्छु भन्छु।
पानी माथि छ धारामा पानी थाप्नु ल।
थाकियो थाकियो।
थाक्यो मेरो बालले मलाई बिस्तारो।
हामीले यस्तो चाहिँ एउटा खाइसकेको है।
धारा पनि रहेछ है, यो चाहिँ कुद्दैछ उता। अनि यता हेर त। वाह
ओके बोतल दिनु न, पानी
ल यहाँ माथि पानी लिएर आउने अनि खाजा खाने हामी चाहिँ, अनि जाने, किनकि खोलातिर नबस्ने।
पानी छ त यहीँ, मैले त्यसमै थापेर लिन्छु ल।
ल खोलातिर नबस्ने हो कि सरासरी जाने हो। सो हामी चाहिँ अहिले नै खाजा खाएर जाने अब।
यसको चाहिँ नाम के छ अरे? फ्यामिली प्याक ओ फ्यामिली प्याक।
अनि त्यो खाने अब।
अँ यो खाने अनि चाहिँ त्यो खाऊँ ल।
ल लु खाम। अनि अब चाहिँ खाजा खाएर हिँडेको हिँडेकै गर्ने, अनि चाहिँ नबस्ने। ओके ओके गर्ल।
हस्, आम्मामा हात दुख्यो।
ल गाइस अहिले चाहिँ हामी यहाँनिर के भन्छ पिखुवा खोला चाहिँ आइपुग्यौँ। यहाँ तल छ। अनि भदैनी चाहिँ रमाउँदै हिँड्दैछ होइन। यति भिड पार गरेर आयौँ कि हामीले यता मासतिर। अनि यस्तो छ बाटो चाहिँ, यतिको छ। अनि अहिले चाहिँ मेरो यस्तो छ होइन। अनि हिँडेको यहाँ तल पुल छ। अब चाहिँ हामी पुलतिर फेरि जान्छौँ गाइजहरू, मासतिर भेटौँला। ओके बाई बाई भन्दा नि, ए सरी सरी सरी। अब चाहिँ हामी जाँदैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ पुल यत्तिकै, यो पिखुवा खोला हो क्या। अनि यहाँ तलदेखि चाहिँ हाइड्रो लगेको छ होइन। अनि यस्तो राम्रो छ क्या पानी चाहिँ खोलाको। अनि पुल हो, पानीहरू पनि कस्तो निलो छ यहाँ हेर्नु, म देखाइदिन्छु। यहाँ हेर्नु नि पानी कस्तो निलो।
यो त धुलो लागेको यहाँ, हेर्नु न यहाँ धुलो।
देखे ए धुलो लाग्यो ल, मैनी त मिनी भयो नि। यस्तो छ खोला चाहिँ, कस्तो निलो पानी नि,
यो फालिदिनु अरे फुत्तै
त्यस्तो नभने। ल अब चाहिँ हामी जान्छौँ खोला, पिखुवा खोला पनि देखिहाल्नु भयो होला। यहाँ साइनबोर्ड छ, टेम्के मैयाको होला सायद, हो फुपू?
होला, मैले त पढेको छैन।
लु त्यहाँ गएर म देखाइदिन्छु ल सट्ट। तर के बाँदरको हातमा नरिवल च्यातिसकेको छु म यता छु। अनि मैले चाहिँ यस्तै बोकिरहेको छु, कस्तो गर्मी पनि भएको क्या। अनि यहाँनिर साइनबोर्ड देखाउँछ भने क्या च्यातेको क्या जम्मै। यहाँ छ एउटा अनि यहाँ छ एउटा क्या, देख्न सक्नुहुन्छ। अङ्ग्रेजीमा लेखेको छ, हजुरहरू पढ्न सक्नुहुन्छ। यताको दृश्य चाहिँ यस्तो छ है, माथिदेखि आएको हामी चाहिँ। पिखुवाको पुल यही हो। ल अब लागौँ उकालो फुपू।
गरेर घन्टो भइसक्यो।
हो हौ बेच्ने
धुलो बेच्नु आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो धुलो बेचेको बेच्नु मिल्ने भए, मतलब यो अहिलेको धुलो किन्ने हो भने हामी सबसे धनी हुन्थ्यौँ फुपू भँदैनी।
यहाँ पहाडै छ त नि।
अहिले त खोलादेखि पनि माथि पो निक्लिसक्यौँ त है हामी त। खोला तल पो छ त, तल
अनि कहाँबाट कता कता आएको भन्नु न।
ओ माथिदेखि ए उतादेखि यता घुमेर यहाँ माथि पुगेर फेरि यता गएर उतल पुगेर फेरि यतादेखि यस्तो आएको। हेर्नु नि मेरो ज्यान।
पानी है,
ओ गाला त मेरो हेरि नसक्नु भयो होला त होइन।
झन् सर्टकट आएको अरे, सर्टकट त यस्तो पो हुँदो रहेछ।
अन्त सर्टकट हिँडेको नचिनेर कता कता पुग्यो पुग्यो। हेर्नु नि यस्तो धुलो छ। हामी चाहिँ इन्जोय गरिरहेछौँ।
छोड्नु है।
फेरि लु, फेरि त लु रुगा लाग्छ, लु जाउँ। ब्याग चाहिँ सही छ मेरो फुपूको। आया हेर्न सक्नुहुन्छ हाम्रो फुपू भदैनीको इन्जोय आजको।
घाँटी कस्तो भयो त?
गाइस हामी चाहिँ रोड छोडेर, रोड चाहिँ उता गएको छ, अनि रोड छोडेर चाहिँ हामी चाहिँ यता उँभो लाग्यौँ। अनि यहाँ बसेर चाहिँ यो एकछिन खाने भनेर, अनि भारी भयो क्या यो, त्यसै खाने भनेको। यता हेर त नानी, हाई हेलो नमस्ते।
बाई भन्ने बेला भइसक्यो।
होइन होला, अँ खोल।
खोलिदेऊ।
अब यो हामी खान्छौँ अनि जान्छौँ। हामी त मासतिर आएको नि त। उफ, जङ्गल हेर्न सक्नुहुन्छ, जङ्गल जङ्गल नै जङ्गल। म त भिडियो बनाइरहेको छु नि। ओहो ल अब हामी खान्छौँ अनि जान्छौँ।
तर मलाई यो फर्स्टमा दुई तिनचोटि खाँदा मन परेको थिएन नि।
हो र।
के भयो अरे?
फर्स्टमा चाहिँ मलाई यो मन पर्थेन कि, कसले खान सिकायो सिकायो।
कसले सिकायो त? ल अब चाहिँ हामी खान्छौँ, हिँड्छौँ ल। Okay bye.
हामी चाहिँ यहाँबाट यहाँ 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 हुँदै यहाँनिर पुगेर तल झरेर यो उकालो चढेर आएको, तर केही बुझिँदैन रहेछ कि। यो सबै उकालो चढेर आयौँ हामी, साह्रै घुम्यौँ। हुँदा हुँदा अब फुपूलाई चाहिँ कपाल पनि चिलायो अरे, नुहाउनु हुँदैछ आधी बाटोमा आएर, लाज पनि छैन अरे के। यस्ता नि हुन्छन्, यस्ता नि हुन्छन्। यस्तो कसैलाई देख्नु भएको छ यस्तो? यो के भन्छ, बल्ल बल्ल घर जाने बाटोको आधी आइपुगिरहेको छौँ र पनि नुहाउने धेर धेर फुर्सद भएर त्यस्तो नि हुन्छ। आया फुपूले सर्टकट हिँडाएको कि लङ त्यो के भन्छ छोटो बाटो हिँडाएको कि लामो बाटो हिँडाएको मलाई पनि थाहा छैन के। छोटो बाटो भन्दै जङ्गल घारी कुदाउँदै कपडाको पनि बिजोग, त्यो झोर घारीमा अल्झेर लडी मर्दै हिँडेको हामी। यहाँबाट यहाँनिर रातो माटो थियो कि अहिले देखिँदै छैन, रुखले चलिरहन्छ। यहाँबाट यता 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 ल्याउँदै यहाँनिर लिएर यत्रो बाटो हो, यहाँ पालिबाट यहाँ पालिबाट यहाँ लिएर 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 यहाँ लिएर यहाँबाट तल खोलामा झारेर अनि फेरि उकालो निकालेको। यस्तो नि हुन्छ, यस्तो नि छोटो बाटो हुन्छ कतै। हेत्तेरिका अचम्मै हो। आम्मामामामा। अनि लास्टमा चाहिँ झोर घारीमा अल्झेपछि चाहिँ के अरे, के भन्छ, थुक्का हामी यो बाटोबाट आएको भए अलिक छोटो थिएछ अरे, एक झापड दिनु जस्तो। सुरुमा चाहिँ छोटो बाटो यही हो यही हो भन्यो, अनि लास्टमा चाहिँ ए ला थुक्का यो बाटो त होइन पो रहेछ भन्दै भन्छ। के भन्नु र यो तर कस्तो नदेखिएको अरे के।
फोमा लाउँदा
फोनमा लाउँदा चाहिँ अलिअलि देखिँदैछ, टेन्टमा लाउँदा देखिन्छ तर के देखिन्छ देखिन्छ। यहाँनिर चाहिँ मयुङ डाँडा छ, अनि के अरे त्यहाँतिर टावरहरू देखिँदो रहेछ हौ, खाल्ले हो यो।
यो गाउँहरू चाहिँ चिनिँदैन। यो हामी हिँडेको चाहिँ खाल्डे अरे, अर्को चिन्नु
अनि फुपूको स्थिति नाजुक छ, नाजुक होइन महानाजुक, पसिना राम राम। म चाहिँ त्यस्तो साह्रो त गलेको छैन है, तर हामी भोसरीबाट निकै आइसक्यौँ है। म चाहिँ बल्ल बल्ल आधी हुन लाग्यो है, भयो नि, भयो भन्दा हुन्छ।
भयो भन्दा हुन्छ।
अय्या अनि फुपूको स्थिति र मेरो स्थिति म देखाउँदिनँ नि त अरे के, देखाउँछु मलाई आउँदैन।
टाउको चाहिँ के नुहाउँदै आएको।
अनि बाइक आउँदो रहेछ, पर्खिनु ल।
लु जाउँ। मरे। अवस्था यस्तै हो, के गर्नु र, अब जाने हो। बदैनी यता हिँड्दैछ, म यता। गाई चाहिँ हामी चाहिँ खोकने खोलाको पुलमा चाहिँ आइपुग्यौँ। बल्ल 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 ए कम्ती धेरै होइन, यहाँनिर आन्टीहरू गिटी कुट्दै हुनुहुँदो रहेछ होइन यहाँ। अनि यस्तो छ भिड है, हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो भिड छ। यो भिडको मुनि रोड छ, अनि यता झर्ना छ, यताबाट आउँछ। उता पनि फेरि एकदम भिड छ। अनि यता आन्टीहरूले चाहिँ गिटी कुट्दै हुनुहुँदो रहेछ, दिदीहरूले। यहाँ हेर्नु नि भदैनीलाई, म चाहिँ यहाँ आएर बल्ल भिडियो बनाउँ भनेर के सरासर हिँडेको थिएँ। यहाँ हेर्नु नि, यहाँ हेर्नु नि नाचेको। लु यहाँदेखि उँभो चाहिँ गोकर्णे जान्छ, यहाँदेखि उता चाहिँ हाम्रो घर जान्छ। ल यस्तो छ बाटो। ल म चाहिँ अब गएँ, बाई बाई।